कन्या राशि हुने महानुभावहरू, के तपाईँ वैशाखको महिनामा मानसिक तनावबाट मुक्त भएर सफलताको नयाँ उचाइ छुन तयार हुनुहुन्छ? ग्रहहरूको बदलिँदो चालले तपाईंको जीवनमा कस्तो प्रभाव पार्दैछ त? चिन्ता र अनिद्राबाट बाहिर निस्केर अब ग्रह गोचरले तपाईंलाई कसरी अगाडि बढाउनेछ? आज म ग्रह गोचरको आधारमा तपाईंको करियर, प्रेम र स्वास्थ्यको पूर्ण व्याख्या गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्त्यमा म एउटा यस्तो विशेष अचुक उपाय दिनेछु जसले तपाईंको सबै बाधाहरू हटाउनेछ। करियर र आर्थिक पक्ष। यो महिना कन्या राशिको लागि ग्रहहरूको गोचर अलि मिश्रित तर अन्तत फलदायी रहनेछ। तपाईंको राशिको स्वामी बुधको गोचरले कार्यक्षेत्रमा तपाईंको निर्णय क्षमतालाई प्रखार बनाउनेछ। अनावश्यक डरलाई त्याग्नुहोस्, किनभने ग्रहहरूले तपाईंको पक्षमा काम गरिरहेको छन्। प्रतिस्पर्धा। छैटौं भावमा शनि र अन्य ग्रहहरूको प्रभावले गर्दा शत्रुहरू परास्त हुनेछन्। जागिरमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने प्रबल योग छ। आर्थिक स्थिति। धन आगमनका नयाँ स्रोतहरू खुल्नेछन्। पुरानो ऋण चुक्ता गर्न सफल हुनुहुनेछ। तर राहुको केही नकारात्मकता प्रभावले गर्दा महिनाको मध्यमतिर अनावश्यक खर्च हुन सक्छ। त्यसैले आर्थिक योजना बनाएर चल्नु राम्रो हुनेछ। प्रेम, परिवार र स्वास्थ्य। व्यक्तिगत जीवन र स्वास्थ्यको मामिलामा ग्रहहरूले के संकेत गरिरहेको छन् त? प्रेम सम्बन्ध। सप्तम भावमा ग्रहहरूको चहल पहलले गर्दा दाम्पत्य जीवनमा केही सामान्य मतभेद उत्पन्न हुन सक्छ। वाणीमा नियन्त्रण राख्नुहोला। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग इमान्दार रहनु नै उत्तम रहनेछ। परिवारमा कुनै शुभ कार्यको चर्चा हुन सक्छ। स्वास्थ्य। तपाईलाई राति ढिलोसम्म ननिदाउने वा ससाना कुरामा धेरै चिन्ता लिने समस्या हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईले आफ्नो मानसिक शान्तिमा ध्यान दिनुपर्नेछ। योग र प्राणायामले तपाईलाई निकै शान्ति दिनेछ। पाचन प्रणालीमा सामान्य समस्या देखिन सक्छ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यस महिनाको सकारात्मकतालाई अझ बढाउनका लागि यी कुराहरूमा ध्यान दिनुहोस्। तपाईको लागि शुभ रङ गाढा हरियो र हल्का पहेँलो, शुभ संख्या 53। विशेष उपाय। कन्या राशिको स्वामी बुध भएकाले हरेक बुधबार गणेश भगवानको पूजा गर्नुहोस् र उहाँलाई दुबो चढाउनुहोस्। साथै मानसिक शान्तिका लागि र नराम्रो सपना वा चिन्ताबाट बच्न सुत्नु अघि हनुमान चालिसाको पाठ गर्नुहोस्। यसो गर्दा तपाईको भाग्यमा वृद्धि हुनेछ। कन्या राशि हुने महानुभावहरू, यो महिना डरलाई त्यागेर अगाडि बढ्ने समय हो। ग्रहहरूले तपाईलाई साथ दिइरहेका छन्, मात्र तपाई आफ्नो मेहनतमा विश्वास राख्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय श्री गणेश लेख्न नबिर्सिनुहोला र भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। यो महिना हजुरको लागि शुभ रहोस्।